पशुपतिनाथ मन्दिरमा एक महिनासम्म चलेको कोटिहोमको मुख्य डिजाइनर विजय भण्डारी उर्फ विजयकृष्णमुर्तीजी महाराजलाई 15 वर्षसम्म जेल सजाय हुन सक्छ। हो, तपाईले ठिक सुन्दै हुनुहुन्छ। 15 वर्षसम्म जेल बस्नुपर्ने गरी उनले त्यस्तो के कुकृत्य गरे त? कतिपयलाई लाग्न सक्छ विगतको कुरा कोट्याएर के फाइदा। मैले अहिले विगतको कुकृत्यको कुरा गरिरहेको छैन, वर्तमानकै अपराध कर्मबारे चर्चा गर्दैछु। यो बदमासी पशुपतिनाथ मन्दिरमा एक महिनासम्म कोटिहोम चल्दा चल्दै भएको छ। विजय भण्डारीलाई जेल सजाय तोक्ने हामी कुनै न्यायाधीश वा अदालत भने होइनौँ, तर यो प्रमाणका कारण उनी यति वर्षसम्म जेल पर्न सक्छन्, अर्थात् यस्ता दण्ड हुन सक्छ भनेर संविधान, ऐन, कानुनका दफा उपदफा पल्टाएर देखाउने ल्याकत चाहिँ राख्न सक्छौँ। बदमासीको प्रमाण र हुन सक्ने दण्डबारे समेत अवगत गराउँदा उनले उन्मुक्ति पाउँछन् भने हाम्रो भन्नु केही छैन। नमस्कार, म टेकमान शाक्य। तपाई हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने अहिले नै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब ढिला नगरिकन विषय प्रवेश गर्न चाहन्छौँ। कोटिहोमका मुख्य संकल्पकर्ता विजय भण्डारी उर्फ विजयकृष्णमुर्तीजी महाराजलाई 15 वर्षसम्म कैद हुन सक्ने सजायबारे एकैछिनमा संविधान, ऐन, नियम कानुनको धारा उपधारा पल्टाएर बताउनेछौँ नै। उनले पशुपतिनाथ मन्दिरमा गरेको गम्भीर बदमासीको प्रमाण पनि केही बेरमा भिडियोसहित देखाउँछौँ नै। अनि उनले यति ठूलो बदमासी गर्दा समेत उन्मुक्ति पाउनुका सम्भावित कारणबारे पनि भन्छौँ नै। तर त्यसभन्दा पहिले विजय भण्डारीको परिचय दिनतर्फ लागौँ। विगतको त्यो परिचय र वर्तमानको यो बदमासीले उनी कति हदसम्मको कुख्यात कुकृत्य गर्न सक्ने पात्र रहेछन् त्यो पनि धर्मको आवरणमा सबै छर्लङ्ग हुनेछ नै। तर त्यसका लागि धैर्य गरेर भिडियोलाई अन्तिमसम्म हेर्नु पर्यो। हचुवाको भरमा भिडियोका थोरै क्लिप मात्रै हेरेर धारणा बनाउन खोज्नुभयो भने चाहिँ त्यो सूक्ष्म ज्ञान तपाईँका लागि घातक हुन सक्छ। यो विजय भण्डारीको तस्बिर होइन, यो त विजय भण्डारी उर्फ सुन्दरमणि अधिकारी नाम गरेका म्यानपावर दलालको तस्बिर हो, जुन दृश्य उनकै एजुकेसन कन्सल्टेन्सीमा छापा हान्दाको समयको हो। यही कन्सल्टेन्सीबाट सयौं युवाहरू ठगिएका थिए। आज हामी म्यानपावर दलाल विजय भण्डारी उर्फ सुन्दरमणि अधिकारीबारे चर्चा गर्न आएका भने होइनौँ। हामीले त पशुपतिनाथ मन्दिरभित्रै कोटिहोम चल्दा चल्दै भएको एउटा गम्भीर बदमासीको चर्चा गर्न खोज्दैछौँ। सेकुवा खान युवतीहरूलाई लिएर बाजेको सेकुवामा गएको यो तस्बिरको चर्चा पनि आजलाई नगरौँ। सेकुवाको प्रसङ्गमा यो एउटा तस्बिरले मात्रै उनको परिचयबारे थाहा पाउन सकिँदैन। बाजेको सेकुवाभित्र छमछमी नाचेको भिडियो नै हामीले सार्वजनिक गरिसकेका छौँ। यो भिडियोमा हामी सेकुवा खाने महाराजको कथा भन्न गइरहेका भने छैनौँ। राई थर्की युवतीलाई अँगालोमा बेरेको यो हुलियाको चर्चा पनि के गर्नु र? उनीबारे जान्न मन लागे ललितपुरको हात्तीवनतिर गए भइहाल्यो। कान्तिपुर दैनिकको यो समाचारको स्क्रिनसटको कुरा त झन् के गरौँ, जसले उति बेलै महाठक महाराज भनेर उपनाम नै दिइसकेको छ। काठमाडौँको थानकोटमा रहेको अरविन्द योगा मन्दिर आश्रममा बस्दा गाडीको टायर चोरेको प्रमाणित भएपछि आश्रमबाटै निकालिएको प्रसङ्ग त झन् निकाल्दै ननिकालौँ जस्तो लाग्छ। माओवादीबाट खाओवादी बनेको प्रसङ्ग त झन् कोट्याउँदै नकोट्याउँ, किनभने आज हामी पशुपतिनाथ मन्दिरभित्र विजय भण्डारीले गरेको एउटा गम्भीर बदमासी र त्यसै कारण उनलाई हुन सक्ने 15 वर्षसम्म जेल सजायबारे कुरा गर्न आएका छौँ। यति कुरा चाहिँ थाहा पाइराख्नुहोला, यी सबै अवतारमा देखिएका एउटै व्यक्ति हुन् विजय भण्डारी। उनको जन्म 2044 साल असार 1 गते गुल्मीको धुरकोटमा भएको हो। यही व्यक्ति हुन् पशुपतिनाथ मन्दिरमा एक महिनासम्म चलेको कोटिहोमको मुख्य डिजाइनर। कोटिहोम चल्यो त्यो राम्रै भयो, उसो भए यो अवधिमा त्यस्तो के बदमासी भयो त? त्यसबारे चर्चा गर्नतिर लागौँ। विजय भण्डारी नेतृत्वको मानव सेवा फाउन्डेसनले कोटी हवनका लागि कैलाश डाँडाको ठाउँ माग गर्छ। त्यही माग अनुसार कोषले पनि 2081 साल भदौ 16 गते अनुमति दिन्छ पनि। हामीलाई प्राप्त यो पत्र अनुसार कैलाश क्षेत्रमा रहेका बोट बिरुवाहरूलाई कुनै प्रकारको क्षति नपुर्याउने गरी हवनको काम गर्न निर्णय नै गरेर अनुमति दिएको देखिन्छ। अनुमति नै पाइसकेपछि विजय भण्डारीले कैलाश डाँडामा खाल्टा खन्न मान्छे खटाउँछ। यो त्यही दृश्य हो जहाँ जबरजस्ती 7 फिटभन्दा बढी खाल्टो खनिएको थियो। खनिएको खाल्टोमा प्राचीन इट्टाका संरचनाहरू प्रष्टैसँग देख्न सकिन्छ। प्राचीन इट्टाका यी संरचनाहरू लिच्छवीकालीन समयको रहेको विषय समेत बाहिरिएको छ। खनिएको खाल्डोमा सांस्कृतिक तह र संरचनाहरू समेत देखिएका छन्।
सुरु हुनुभन्दा अगाडि नै त्यहाँ हवन कुण्डहरू बनाउन खोजेको रहेछ। इट्टाको स्ट्रक्चरहरू दुई चारवटा लेयर पनि हामीले त्यहाँ पायौँ र एकैचोटि श्रावण 1 गतेमा चाहिँ त्यहाँ ठुलो कोटिहोम, मान्छेको एकदम ठुलो जमातमा चाहिँ कोटिहोम भइरहेको छ, हुन सुरु भएको छ भन्ने थाहा पाउँदाखेरि हामीलाई पनि आश्चर्य लाग्यो।
विजय भण्डारीको मानव सेवा फाउन्डेसनले कोटी हवनका लागि खाल्डो खन्ने अनुमति त पाएकै हो, तर यसरी प्राचीन संरचनालाई नै असर पर्ने गरी अनुमति भने पाएको थिएन। कतिपयले भन्लान् बोट बिरुवालाई पो असर नपर्ने गरी भनेको त खाल्टो खन्दा जे पनि भेटिन सक्छ, त्यसबारे केही उल्लेख भएको थिएन। यस्तै सोचले त तपाईँ हामी हगिसक्यो दैलो देख्यो भन्ने अवस्थामा पुग्छौँ। उनीहरूले यसरी अनधिकृत रूपमा खाल्टो खन्ने काम गरेको विषय त यो पत्रले नै पुष्टि गरिसकेको छ, जहाँ पुरातत्व विभागले कोटिहोम सुरु हुनुभन्दा पहिले नै असार 2 गते एउटा पत्र लेख्छ, कैलाश डाँडामा अनधिकृत रूपमा खाल्डो खन्ने काम बन्द गर्नु भनेर। यो पत्र सँगसँगै विभागले कसरी खाल्डो खनिएको हो 7 दिनभित्र जवाफ पठाउन समेत भनेको छ। पशुपति क्षेत्र विकास कोषको नाममा काटिएको पत्रमा मानव सेवा फाउन्डेसनसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समेत बोधार्थ दिएको छ। तर पत्र काटिएको 2 महिना भइसक्यो, विभागले अहिलेसम्म जवाफ पाएको छैन, किनभने खाडल खनिएको विषयको जवाफ दिन सक्ने ल्याकत नै छैन विजय भण्डारी र पशुपति क्षेत्र विकास कोषसँग। न त विभागले नै तदारुकता देखाइरहेको छ। अनधिकृत रूपमा खाडल खन्ने काम भयो भनेर मात्रै कागजबाजी गरेर बसिरहेको देखिन्छ। 7 दिनभित्र जवाफ दिन भनेर पत्र काटेर पुरातत्व विभाग समेत सुतेर बसिरहेको छ। यो पत्र काटिएको 2 महिना बितिसक्दा समेत जवाफ नपाएको पुरातत्व विभाग कतातिर गएर सुतिरहेको छ, अहिलेसम्म भेउ पाउन सकिरहेको छैन।
हामीले चाहिँ रोक्नु त्यो ठाउँमा गर्नु हुँदैन भनेपछि त्यो रोक्नु पर्थ्यो। जबसम्म प्राचीन स्मारक संरक्षण ऐन हुन्छ त्यो अन्तर्गत हामी 2013 सालमा बनेको प्राचीन स्मारक संरक्षण ऐनले देशभरिका सम्पदाहरू 100 वर्ष पुरानो सम्पदाहरू संरक्षण गर्ने जिम्मेवारी पुरातत्व विभागलाई दिएको छ।
यसरी अनधिकृत रूपमा खाल्डो खन्न लगाउने कोटिहोमका मुख्य सङ्कल्पकर्ता विजय भण्डारी र हवनका लागि खाल्डा खन्ने अनुमति दिने पशुपति क्षेत्र विकास कोषका पदाधिकारीलाई के सजाय हुन्छ त? प्राचीन स्मारक संरक्षण ऐन 2013 ले स्पष्ट रूपमा सजाय नै तोकिदिएको छ। यो ऐनको दफा 12 को कमा कुनै प्राचीन स्मारकलाई नष्ट गरेमा, भत्काएमा, हटाएमा, परिवर्तन गरेमा त्यस्ता प्राचीन स्मारकको बिगो बमोजिम रकम असुल उपर गरेर 25,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। उनीहरूलाई यही उपदफा अनुसार कारबाही हुनुपर्ने देखिन्छ, किनभने खनिएको खाडलमा पुरातात्विक वस्तु मात्रै नभई प्राचीन स्मारक नै नष्ट भएको देखिन्छ, जहाँ लिच्छवीकालीन प्राचीन स्मारकको अवशेषहरू रहेको भनेर यसअघि नै बन्देज लगाइएको ठाउँ हो। खनिएको खाल्डोमा पनि ती सम्पत्तिहरू प्रष्टैसँग देख्न सकिन्छ। कैलाश क्षेत्रमा बनाइएको यो खाल्डो अनुसार विजय भण्डारीले 25,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना मात्रै तिरेर नपुग्ने देखिन्छ। खनिएको खाल्डोमा सांस्कृतिक तह र संरचनाहरूमा समेत क्षति पुगेकाले कोटिहोमका मुख्य सङ्कल्पकर्ता विजय भण्डारी र यसको अनुमति दिने पशुपति क्षेत्र विकास कोषका पदाधिकारीलाई बिगो रकम असुल गरेर जरिवाना सहित 15 वर्षसम्म नै कैद सजाय हुनुपर्ने देखिन्छ। तर यसबारे तदारुकता देखाउने कसले? ठगीका अनेक श्रृङ्खला मचाउँदै पशुपतिनाथ मन्दिरलाई समेत नछाडेका विजय भण्डारीले सबैको मुख बन्द गरिसकेको शङ्का गर्न सकिने ठाउँ छ। होइन भने सुरुमा पत्र नै काटेर विरोधमा उत्रिएको पुरातत्व विभाग, पशुपति क्षेत्र विकास कोष, पर्यटन मन्त्रालय लगायत अरू सम्बन्धित निकाय कुन दुलोमा के कारणले लुकेर बसिरहेको हो कसैलाई पत्तो छैन। अन्तमा कोटिहोम सकिए लगतै कथित धर्मगुरु विजयकृष्णमुर्तीजी महाराजले लेखेको यो स्ट्याटसलाई पनि पढौँ, जहाँ उनले भनेका छन्, भदौ 15 गतेदेखि यता व्यक्तिगत भेटघाटका लागि सम्पर्क गर्नुहुने छैन, पछि अवश्य भेटघाट हुनेछ नै, यसका लागि क्षमा चाहन्छु। यो भन्नुको अर्थ अब उनी सेटिङ मिलाएर बिस्तारै भाग्दैछन्। यो भिडियो तयार पार्दा समेत उनले कोटिहोमको आयव्यय समेत सार्वजनिक गरेका छैनन्। यो पटकको कोटिहोममा समेत निकै ठूलो आर्थिक अनियमितता भएका सूचनाहरू प्राप्त भएका छन्। पशुपतिनाथ मन्दिरभित्र उनले गरेका कैयन बदमासीलाई नष्ट गर्ने काम हुँदैछ। थप बदमासीबारे पनि चर्चा गर्दै जाउँला नै, तर कोटी हवनको नाममा अनधिकृत रूपमा खनिएको यो खाल्डोमा अनुसन्धान गर्ने र विजयकृष्णमुर्तीजी महाराज लगायत पात्रलाई 15 वर्षसम्म जेल कोच्ने ल्याकत राख्न सम्बन्धित निकायले किन सकिरहेको छैन? विषय निकै आश्चर्यजनक छ।